श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 30 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मयि सर्वाणि कर्माणि सन्न्यासाध्यात्मचेतसा निराशीर निर्ममो भूत्वा युध्यस्व विगत ज्वरः। अध्यात्म चेतना राखेर म अन्तर्यामी परमात्मामा आफ्ना सम्पूर्ण कर्तव्य कर्म समर्पण गर्दै आशा, ममता एवं सन्तापलाई छाडेर युद्ध गर। अद्भुत छ यो श्लोक, अद्भुत छ भगवानको यो ज्ञान। भगवत अर्पण बुद्धिबाट कर्म कसरी गर्ने यो बारेमा भगवानले चर्चा गर्दै हुनुहुन्छ। तीनवटा कुरा महत्त्वपूर्ण छ। अध्यात्म भाव अथवा अध्यात्म चेतना राखेर म परमात्मामा सबै कुरा समर्पण गर्दै जाऊ। हामीले ठिकसँग हेर्यौं भने यत्रो सकल ब्रह्माण्ड त्यो परमात्माको इशाराले चलेको छ। एउटा गहिरो नियमको कारणले कुनै पनि ग्रह नक्षत्र एकअर्कासँग ठोकिन्नन्, आफ्नो बाटोमा हिँडेका छन्। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। कुनै बच्चा जन्मिन्छ, बिस्तारै बढ्छ, जवान हुन्छ, अधवैसे हुन्छ, वृद्ध हुँदै फेरि मृत्युको मुखमा जान्छ र फेरि अर्को चक्र उसको जीवनको प्रारम्भ हुन्छ। यो एउटा नियमित चल्ने नियम छ। कुनै गहिरो नियमको कारणले सबै कुरा सञ्चालित छ। अध्यात्म चेतना राखेर म परमात्मामा आफ्ना सम्पूर्ण कर्तव्य कर्म समर्पण गर्दै जाऊ। यसै पनि सबै कुरा प्रकृतिको गुणले या परमात्माको प्रेरणाले चलिरहेको छ। मैले गरे भन्नु नै मूर्खता हो र यही नै अहंकार हो, दुःखको कारण पनि यही नै हो। जब मैले आफूलाई त्यहाँ लिएर आएर बीचमा हाल्छु जहाँ सबै कुरा आफै भइरहेको छ, सूर्य आफै उदाएका छन्, कसैले उदाउनु परेको छैन। बिहान उठेर मैले लौ न बाबा तिमी उदाइदेऊ भन्नु परेको छैन। चन्द्रमा आफ्नो गुणधर्ममा चलिरहेका छन्, प्रकृति आफ्नो गुणधर्ममा चलेको छ, रुखहरूमा पालुवा लागिरहेकै छ, मैले केही पनि गरेको छैन। तर पनि सानो केही गरे भन्दैमा मैले गरे भन्ने जुन भाव आउँछ म भित्र, त्यसैलाई अहंकार भनिन्छ। सुन्नुभएको होला नि कथा कि राजदरबारभित्र एउटा छेपारो पसेछ र त्यो छेपारो राजदरबारको छतमाथि उल्टो फर्केर हिँड्दै रहेछ। माउसुली होला। त्यो माउसुलीलाई भ्रम पर्न थालेछ कि यो राजदरबारको छत मैले धानेको छु भनेर। अरू माउसुलीहरूले भन्दा रहेछन् कि हेर कति मिठो मिठो खानेकुरा छ उतापट्टि, कस्ता राम्रा राम्रा कोठाहरू छन्, जाउँ न हेर्न। उसले भन्दो रहेछ, होइन मैले यहाँ छोडेँ भने त यो छत खसिहाल्छ नि, राजदरबार मैले धान्नु परेन। हामीलाई यो कथा सुन्दा हाँस उठ्न सक्छ, तर हाम्रो बुद्धि पनि कतै यस्तै नै छ कि सबै कुरा आफै भइरहेको छ। राजदरबारको छत कुनै एउटा गहिरो विज्ञानको नियमको कारणले धानिएको छ, तर छेपारोले त्यो माउसुलीले मैले धाने भन्ने भ्रम छ। यो संसारमा कर्महरू आफै भइरहेका छन्। म मेरो कारणले जन्मिइन, कुनै एउटा नियमको कारणले म जन्मिएँ, म हुर्किएँ। म आफू हुर्किनुमा पनि मेरो केही हात छैन, न जन्मिनुमा मेरो हात छ, न मृत्युमा मेरो हात हुन्छ। जन्म मेरो हात छैन, हुर्किनुमा मेरो हात छैन, मृत्युमा पनि मेरो हात छैन भने बिचको कुरामा मेरो हात कसरी हुन्छ? दुईटा बिन्दुमै मेरो हात छैन भने बिचको बिन्दुमा मेरो हात कसरी हुन्छ? हुन त मेरो केही पनि हुँदैन, तर पनि मैले गरेको हुँ भन्ठान्ने जुन अहंकार छ, त्यो अहंकारबाट मुक्त हुनको लागि मैले होइन परमात्माले गरेको हो भन्ने समर्पण भाव राख्न सक्यौँ भने तत्काल अहंकारबाट मुक्ति हुन्छ, कर्ता भावबाट मुक्ति हुन्छ र जीवन समाधिस्थ ध्यानस्थ हुन पुग्छ, स्वतन्त्र हुन थाल्छ जीवन। कहीँ पनि भित्र हृदयमा तनाव, अनिद्रा, क्लेश, पीडा शेष रहँदैन। जीवन एउटा आनन्दको महासागरमा डुबुल्की मार्न थाल्छ। त भगवान भन्नुहुन्छ कर्तव्य कर्म समर्पण गर्दै तीनवटा कुरालाई छाडेर पहिलो आशा, दोस्रो ममता, मम भन्ने भाव, तेस्रो ज्वरा भन्नुहुन्छ सन्ताप। यो संसारमा दुःख किन पाइरहेको छु त मैले? गहिरोसँग हेर्ने हो भने मैले केही गर्न खोजेको थिएँ, त्यस कारणले मैले दुःख पाएको, मेरो कामनाको कारणले। कामना कुनै दिन कति जन्म जन्म अगाडि कुनै दिन मेरो हृदयमा मैले यस्तो गर्नुपर्छ भन्ने कामना आयो। त्यो कामना आउनु भनेको म यहाँ छु, याभन्दा फरक अवस्थामा पुग्न सकु भन्ने कामना हो। त्यो फरक अवस्थामा पुग्नको लागि म हिँड्न थालेँ। हिँड्दाखेरि घरि सुख आए, घरि दुःख आए, मैले भने जस्तो घरि भयो, घरि भएन, घरि म आत्तिएँ, घरि मात्तिएँ, घरि मैले सुखको अनुभूति गरेँ, घरि दुःखको, घरि सफलताको मैले अनुभव गरेँ, घरि असफलताको अनुभव गरेँ। यसरी म भित्रको आशाले मलाई सञ्चालित गरिरहेको छ र त्यो कुनै दिन मैले लिएको आशाले म आज दुःखमा परेको छु। के मैले आशा नै नलिने? त्यो होइन। निराशावादी हुने पटक्कै होइन। तर मैले जे गर्न खोजेको छु त्यो भए पनि नभए पनि मेरो हृदयमा कुनै पनि परिवर्तन नहोस्, मेरो सुख दुःखमा परिवर्तन नहोस्, अनि बल्ल म जीवनमा स्वतन्त्र, मुक्त र आनन्दित रहन सक्छु। यसको अर्थ के हो? यसको अर्थ के हो भने गहिरोमा मेरो आफ्नो इच्छा आकांक्षाहरूले नै मलाई बाँधिरहेको छ। आज म केही गर्छु भने योभन्दा पहिले मैले जति पनि इच्छा आकांक्षाहरू मेरो हृदयमा राखेको थिएँ, मेरो मनमा राखेको थिएँ, ती इच्छा आकांक्षाहरूले लात मार्छन्, धक्का मार्छन् र त्यो कारणले मैले काम गर्छु। म कसैसँग रिसाएँ भने म रिसाएको हो र योभन्दा पहिले मैले जे जे गरेँ त्यसको कारणले आज मलाई रिस उठ्यो। रिस उठ्ने किसिमको मनस्थिति मैले आफ्नो बनाएँ। यसरी कामनाले मलाई बाँध्दै बाँध्दै लैजान्छ। कामनाको जालोमा बेरिएर जीवन सकिन्छ। त्यसकारणले भगवान भन्नुहुन्छ कामना पहिलो कामना छोडिदेऊ, आश छोडिदेऊ। कामना कसले गर्छ? जो आफूभित्र केही अपुग, केही अभाव अनुभव गर्छ। जसले आफूभित्र नपुगेको वा केही अभाव अनुभव गर्यो र कामना जन्मियो, त्यो व्यक्तिले केही पाउँदैमा फेरि पुगेको अनुभव गर्दैन। कामनाको पूर्ति कहिले पनि हुँदैन। भगवान बुद्ध भन्नुहुन्छ नि, वासना दुष्पूर छ, यो कहिले पुरिँदैन, कहिले भरिँदैन। यसरी म भित्रको अभाव मसँग छैन, मलाई पुगेको छैन भन्ने बढ्दै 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 जान्छ र ठुलो विकराल रूप लिन्छ। यसैलाई आशा भन्नुभयो भगवान कृष्णले। दोस्रो भन्नुहुन्छ मम, ममत्व, मम भन्ने मेरो भन्ने भाव। यहाँ सबै कुरा प्रकृतिको गुणले सम्भव भएको छ भने मेरो भन्ने कुरा कसरी रह्यो त? मेरो भन्ने भाव अर्को दुःखको कारण हो। तेस्रो र महत्वपूर्ण विगत ज्वर, ज्वर छोडेर भन्नुहुन्छ भगवानले। ज्वरो भनेको सन्ताप। यहाँ मलाई ज्वरो आउनु भनेको शरीरको तापक्रम बढ्नु मात्रै होइन, मलाई रिस उठ्नु पनि मनमा ज्वरो आउनु हो। मनमा ज्वरो आयो भने रिस उठ्छ, मनमा ज्वरो आयो भने लोभ पलाउँछ, मनमा ज्वरो आयो भने कामना वासनाले नयाँ नयाँ जराहरू गाड्न थाल्छ, मनमा ज्वरो आयो भने महत्वाकांक्षाले डेरा हाल्न थाल्छ। यी सबै ज्वरो हुन्। हेर्नुहोस् त, एउटा पदमा भएको व्यक्तिले अरूलाई पटक्कै गन्दैन, आफ्नो बाहेक कसैको केही देख्दै देख्दैन। के यो ज्वरो होइन? ज्वरो आउँदा, साधारण बुखार आउँदाखेरि हामीलाई स्वाद थाहा हुँदैन, तितो मिठो पनि थाहा हुँदैन। ठिक त्यसै गरी पदमा भएको व्यक्तिले राम्रो नराम्रो छुट्याउन सक्दैन, सत असत छुट्याउनै सक्दैन, भलो कुभलो छुट्याउन सक्दैन। के त्यो ज्वरो होइन? त्यसै गरी मदिरा पिएको अवस्थामा के ठिक के बेठिक छुट्याउन सक्दैन, के त्यो ज्वरो होइन? बाहिरको मदिरा पनि ज्वरो हो, भित्रको काम वासना पनि ज्वरो हो। काम वासनाले धक्का मारेपछि व्यक्तिले को आफ्नो को पराया त्यो पनि देख्दैन, के गर्न हुने के गर्न नहुने त्यो पनि देख्दैन। लोभ पनि ज्वरो हो।
यी सबै ज्वरोहरूले मलाई मेरो आत्माबाट च्युत बनाइरहेको हुन्छ, मेरो सिंहासनबाट मलाई तल झारिरहेको हुन्छ। यी ज्वरोहरूले नै मलाई जीवनमा तनावले, सन्तापले अभिशप्त बनाइरहेका हुन्छन्। त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ, यी सम्पूर्ण ज्वरोहरूलाई छाडेर, तीनवटा कुरालाई छाडेर, पहिलो कुरा कामनालाई छाडिदेऊ, दोस्रो ममत्व बुद्धि छाडिदेऊ अर्जुन, मेरो भन्ने छाडिदेऊ, र तेस्रो जति पनि कारणले तिम्रो जीवनमा ज्वरोहरू आउँछन्, भित्र मनको ज्वरो, शरीरको ज्वरो त सबैले देख्छ, मनको ज्वरो कसले देख्छ र? तिमीले चाहिँ मनको ज्वरो पनि देख। यी कुरा, यी तीनटा छाड्यौ भने तत्काल तिमी समर्पित हुन्छौ। यी तीनवटा कुरा तिमीले छाड, तिम्रा आकांक्षाहरू छाड, कामनाहरू छाड, दोस्रो मेरो भन्ने छाड। यहाँ सबै कुरा परमात्माको, यहाँ कोही मेरो या तेरो छैन। यो तत्त्वतः बुझेर, सुनेर मात्र होइन। र तेस्रो लोभ, लालच, क्रोध इत्यादि, वासना, कामना इत्यादि ज्वरोहरूबाट अलग हौ, अलग हट, तिमी अलग छौ यो थाहा पाऊ। यसको लागि यी कामना, वासना, ज्वरोहरूलाई मैले पिटेर, धकलेर, प्रहरी बोलाएर, जेल पठाएर गर्नु पर्दैन। भित्रबाट आफूलाई चिन, तिमी कति स्वतन्त्र छौ भन्ने थाहा पाऊ। यी कामना, यी जति पनि आशा, ममता, यी बाहिरका ज्वरोहरू छन्, यी भन्दा फरक तिम्रो अस्तित्व छ। तिमी यी सबैभन्दा अलग हौ भन्ने बुझ्यौ भने तत्काल तिम्रो जीवनमा मेरो भन्ने केही शेष रहँदैन, न तेरो शेष रहन्छ। त्यतिखेर अचानक समर्पण घटित हुन्छ। यो जुन शरणागति छ, शरणागतिको अन्तिम सूत्र भगवान कृष्ण बताउँदै हुनुहुन्छ कि आफूलाई चिन, तत्काल संसार तिमीबाट छुट्छ।